हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफकटको आज हाम्रो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी दुईटा ट्रेलरको चाहिँ रिभ्यू गर्नेवालामा छौँ। एउटा हामी सुरुवातमा चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि
है जवानी तो इश्क होना है।
यो चाहिँ अब हामीले भर्खरै हेऱ्यौँ होइन, यो ट्रेलर चाहिँ ढिलो त ढिलो भइसक्यो अलरेडी, यो त रिलिज भएको नै भइसकेको छ होइन, त्यही पनि हामीले ढिलो गरेका छौँ त ठिकै छ।
यो 4-5 दिन अगाडि नै भइसक्यो।
अब हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ, के कस्तो लाग्यो हामीलाई, हामी आफ्नो चाहिँ धारणा यसमा दिन्छौँ, तपाईँले सुनेर साथ दिनुहोला।
अब यो त खास कमेडी मुभी हो, डेभिड धवनले बनाएको कमेडी मुभी। अब यसको त प्रायः सबै कमेडी नै मुभी हुन्छ। पुरानो मुभीहरू हेऱ्यो भने 90को त्यो सबै कमेडी मुभी नै हो। अब यसमा उसको छोरालाई नै अब हिरोको रूपमा ल्याएको छ, वरुण धवन।
पुरै भाइब्स चाहिँ गोविन्द फिल्मको वाला छ सिधै कुरो। एक त त्यो गीतहरू ब्याकग्राउन्डमा आउने गीत र सबै त्यो डान्स पनि काहीँ न कहीँ गीतै त्यसैमै छ, पुरानैमै छ।
गीत त सबै 90कै
नयाँ कुनै पनि गीतै आएन यसमा यो ट्रेलर हेर्दाखेरि होइन, सबै 90sको गीत छ।
सबै 90sको
अनि त्यो हेर्दाखेरि एउटा स्माइल चाहिँ आइरहेको रहेछ, किन भन्दाखेरि त्यो पुरानो भाइब्स आयो क्या, त्यो एक्सनको अहिलेको भन्दा पनि पुरानो भाइब्स, त्यो म्युजिक, यो सबै कुराले गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ यसो हेरिरहेको,
अलिकति सुन्न मजा आएको गीत भने त्यही चुनरी चुनरी,
चुनरी चुनरी, यस पर्फेक्ट थियो त्यो चाहिँ होइन,
त्यो चाहिँ अलिक पर्फेक्ट थियो। अब यसमा त स्टार कास्ट पनि टन्नै छ, हिरोइन नै दुईजना छ, पूजा हेगडे प्लस मृणाल ठाकुर,
अलरेडी राम्रै चलेको राम्रो एक्टरहरू परि यिनीहरू छ होइन, जे पनि एकदम पर्फेक्ट
चाहिँ। अब साइड रोलमा कमेडीको लागि अब मनिष पौल छ, चङ्की पाण्डे छ, यिनी अब जिमी शेरगिलहरू छन्।
त्यसको पनि एक्टिङ चाहिँ छुट्टै छ, देखिरहेको छ। अब तर यो फनी वेमा चाहिँ सबै ओभरअल हेर्ने,
तर कमेडी हेर्दाखेरि अलिकति जबरजस्ती गरे जस्तो लाग्ने कि होइन, खासै त्यस्तो एकदम कमेडी नै आउने टाइपको नहुने क्या, जबरजस्ती हँसाउन खोज्ने टाइपको कमेडी जस्तो लाग्यो मलाई चाहिँ।
एक त यो यिनीहरूको भनौँ धेरै ग्याप भइसक्यो फिल्ममा नखेलेको, एकदम ग्याप पनि भइसक्यो। अब यसलाई हामीले कुन नजरलाई हेर्ने भन्ने खालको नि यो फिलै हराइसकेको छ।
स्टोरी हेऱ्यो भने खालि त्यही 90sकै टाइपको स्टोरी छ, दुईवटा हिरो नि एउटा हिरो, त्यही टाइपमा अब यताउता घुमिराख्ने, कन्फ्युजन हुने, त्यो यो धेरै हेरिसक्यो मान्छेहरूले। अब यसलाई सकेसम्म त नयाँ गरे बेटर हुन्थ्यो।
अब मैले चाहिँ यसमा कस्तो पाएँ भन्दाखेरि, कस्तो फिल आयो भन्दाखेरि, जस्ट पुरानोवाला चाहिँ फिल्मको, तर अहिले त्यो पहिलाकै फिल्म तर अहिलेको सिचुएसनमा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो वाला फिल्म चाहिँ अलिकति आएको हो। तर यसको मतलब यो होइन कि हामीलाई त अब नयाँ अलिकति जे पनि नयाँ नयाँ कुरा चाहिन्छ होइन, त्यो हिसाबले चाहिँ अब यो हेर्न गइन्छ गइँदैन त्यो थाहा छैन, तर हेऱ्यो भने पनि मोबाइलमा चाहिँ हेरिन्छ, तर हलमा
ओटिटीमा आउनु पर्यो, अब हेर्नै पर्छ। तर सेम डेमा अर्को बबी देओलको फिल्म पनि आउँदैछ, बन्दर।
यस, अब हाम्रो दोस्रो चाहिँ हामीले त्यसकै कुरा गर्न लागेको थियौँ होइन, बन्दर। बन्दरको त त्यो मेकरै भन्ने हो भने
अनुराग कश्यप, जुन त्यसको त अलिक डार्क टाइपकै हुन्छ, थ्रिलर अलिकति छुट्टै टाइपको उसको फिल्महरू हुन्छन्, जस्तै ग्याङ्स अफ वासेपुर, लुडो, त्यस्तै त्यस्तै छुट्टै डिफ्रेन्ट हुन्छ कि जे
एकदम इन्ट्रेस्टिङ, नयाँ टेस्ट, एकदम कम्प्लिट नयाँ टेस्टहरूमा उसले ल्याउने गर्छ। र त्यसपछि एक्टिङको मामलामा उसले युज गर्ने चाहिँ एकदम भयङ्कर भयङ्कर एक्टरै युज गर्छ, त्यो चलेको हिरो पनि युज गर्ने होइन, उसले जस्ट एकदम त्यसबाट चाहिँ एकदम निचोडेर ल्याउँछ नि त्यो एक्टिङ लेभल, त्यो काम चाहिँ त्यसले जहिले गर्छ क्या।
अब जहिले अब यो बबी देओललाई तपाईँहरूले एनिमल यिनीहरू के केमा सबैमा भिलेनको रूपमा हेरिराख्नु भयो, अब अहिले त नयाँ मुभीमा उसले लिड हिरोको रूपमा अब यो फिल्म खेल्दैछ। तर स्टोरी पनि हेर्दाखेरि त एकदम दामी खालको लाग्यो हामीलाई चाहिँ, ट्रु इभेन्ट स्टोरी रहेछ।
अनि फेरि यो पुरै बेस भनेको चाहिँ यो काइन्ड अफ चाहिँ अब प्लेबोय टाइप, र त्यसपछि त्यो हुने क्रममा चाहिँ त्यहाँबाट एकचोटि चाहिँ त्यहाँ नराम्रोसँग आफू नै फसेको जस्तो, केटीले पुरै फसाएको जस्तो त्यो पुरै देखिन्छ स्टोरीमा अहिले, जस्ट नर्मल रिभ्यू हामीले हेर्ने हो भने होइन। एकदम इन्ट्रेस्टिङ चाहिँ लागिरहेको छ है मलाई। यसमा अझै के के कस्तो हुँदै जान्छ हेर्दै जाउँ, त्यो चाहिँ अब हेर्नै पर्ने खालको जस्तो लाग्छ मलाई। यो चाहिँ एकचोटि वान टाइम वाच चाहिँ गर्नै पर्छ,
गर्नै पर्छ। दुइटै मुभी चाहिँ अब थिएटरमा 5 जुनमै आउँदैछ, तर अब तपाईँहरूले कुन बेटर लाग्छ तपाईँ आफ्नो चोइसले हेर्न सक्नुहुन्छ।
ए तपाईँलाई यस्तै लभ सबमा र त्यसै फनी वेको कुराहरूमा तपाईँलाई अझै तपाईँलाई पुरानो पुरानो फिल्मको भाइब्सहरू चाहिँ मनपर्छ भने
है जवानी तो इश्क होना है, यो हेर्दा नि भयो अलिकति ट्विस्ट, अलिकति थ्रिलर टाइप।
है, तपाईँसँग अलिकति उमेर चाहिँ थोरै बढ्दै गयो, मानव तपाईँ चाहिँ अब यो टिनको एजबाट थोरै कट्दै जानुभयो भने तपाईँलाई चाहिँ बेस्ट लाग्ने चाहिँ फेरि त्यो बबी देओलको बन्दर।
त्यो चाहिँ फेरि अडल्ट मुभी हो, फ्यामिलीसँग नहेर्नु, पुरै अब ल्याङ्ग्वेजदेखि लिएर हरेक चिजमा एडल्ट छ, फुल लेन्थ।
हो, त्यो चाहिँ अब आफैले विचार गरेर हेर्नु पऱ्यो होइन। तर अब एडल्ट भए पनि आफ्नो अब पार्टनर लिएर हेर्नु त सकियो, किनभने खासै प्रब्लम हुँदैन। त्यो लेभलमा त धेरै एडल्ट त हुँदैन जुन हलिउड लेभलको होस् वा अति नै त्यो लेभलमा पनि यिनीहरूले पुऱ्याउँदैन होइन, पुऱ्याउनु चाहिँ मुखहरू चाहिँ छाडेको छ मस्त, त्यो चाहिँ मस्त सुन्न सकिन्छ। अब त्यसलाई चाहिँ हामी नर्मलै मान्नुपर्ने हुन्छ अहिलेको। अब त्यो हिसाबले हेर्ने हो भने बाँकी तपाईँहरूलाई के मनपर्छ त्यो बेला सेम डेटमा चाहिँ रिलिज छ।
सेम डेटमा रिलिज छ। अब तर कम्पिटिसन 4 जुनमा पेड्डीले पनि दिइरहेछ। हेरौँ अब के हुन्छ। यिनीहरू दुईजना।
मेरो हिसाबले त पेड्डीले खाइदिन्छ होला दुइटाले।
त्यही त, यिनीहरू दुईजना त बेकारमा क्ल्यास गरे जस्तो लाग्छ। यिनीहरूले त ओटिटी नेटफ्लिक्समा रिलिज गराए भए बेटर हुन्थ्यो।
अब हामी आफै पहिला सुरुमा तिनवटामा कुन रोज्छौँ भन्दा चाहिँ पहिला सुरुमा स्योर पेड्डी रोज्छौँ पहिला।
पेड्डी रोज्छौँ।
त्यसपछि दोस्रोमा हामी फेरि त्यो बबी देओलको रोज्छौँ बन्दर। त्यहाँबाट तेस्रोमा चाहिँ हामी मोबाइल ओटिटीहरूमा त्यसमा चाहिँ हेर्नेछौँ र रिभ्यू दिनेवाला छौँ। सायद एक्स्ट्रा लेभल केही छ भने त्यसमा भित्र हेरेपछि थाहा होला, तर हेर्दाखेरि चाहिँ सबै नर्मल देखिएको छ होइन। त्यही भएर खासै इन्ट्रेस्टिङ चाहिँ त्यति साह्रो लागेको छैन। जस्ट हेर्दाखेरि स्माइल आयो, म्युजिकहरू पुरानो भएको कारणले गर्दाखेरि
म्युजिक सुन्दाखेरि अलि रमाइलो लाग्यो।
त्यो फिल चाहिँ आयो, डान्सहरू यताउता त्यसमा चाहिँ रमाइलो लागेको, तर त्यो फिल्मै हेर्न जाउँ भन्ने चाहिँ मलाई चाहिँ फिल भएन।
जाउँ जस्तो चाहिँ लागेन। ठिक छ, अब हेरौँ फिल्म आएपछि हेरेर अब त्यसपछि रिभ्यू गरौँला के कस्तो लाग्यो। तपाईँहरू अब आफ्नो विचार पनि कमेन्टमा राख्नु।
त्यही भन्दै आजको भिडियोमा चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। जस्ट तपाईँले भिडियोलाई गरिदिनुहोस् लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि सेयर गर्नुहोस् र मेन कुरा सब्सक्राइब गरेर चाहिँ जानुहोला।
सब्सक्राइब गरिदिनुहोस्। जानुहोला।
Bye bye.
धन्यवाद।